दर्शकवृन्द, सुन्दर हरैसामा आफ्नै श्रीमतीको हत्या गरेर श्रीमान भाग्दै गरेको अवस्थामा स्थानीयले पक्राउ गरेको छ।
ज्यान मारा पो रखन त यो दाइ त।
फेरि कति फकाइ फकाइ ल्याएको हो, अहिले फकाइ फकाइ लिएर आएको हो, फकाइ फकाइ लिएर आएको अहिले।
यसरी गरेर खुन चाहिँ अनुहारै देखेको थिएन।
हजुर
उहाँबाट फकाइ फकाइ ल्याएर यहाँ ल्याएर हामी 12 बजी हामी 12 बजी खाएको थियो। उसले चाहिँ भित्र अघि दैलो लगाइसकेर मारिसकेको रहेछ। यसले चाहिँ मके देखेको।
ए।
अनि त्यसरी ज्यान मारेपछि यस्तो, अनि अब यसलाई खुवाइदिने बालाका छोराछोरी।
हेर्नु त, आफ्नै बुढाले मार्दो रहेछ है।
आफ्नै बुढाले मार्दो रहेछ।
कस्तो विश्वास गर्नु अब, कसलाई गर्ने कसलाई
कसलाई गर्नु? उसले त अर्काको शङ्काले गरो। शङ्का चाहिँ शङ्कै हो उनीहरू।
त्यो अर्कोसँग केटासँग लागेको छ भनेर शङ्का नि।
शङ्का गरो, शङ्का चाहिँ हो नै रहेछ कि क्या हो। अन्त फकाइ पऱ्यो कल्पी पऱ्यो, त्यसले पानी पानी भन्न पनि नपाइकन मऱ्यो।
मारे है, पुरै शरीरभरि काटेछन् नि।
शरीर यता छैन यता छैन नि, हेरिसक्नु छैन, त्यो भित्र यता पोखरी छ जामेको छ त्यो।
है,
अब चाबी बोल्नु यो सबै जति छ नि, अब त्यत्रो अब सबै काट्दाखेरि म त यिनीहरू जान्छु होला नि, वहाँतिर नपुग्यो त के पुरानो आधी घन्टा पछाडि चाहिँ जान्छ, त्यस्तो मान्छे बाँच्छ। अनि त्यसरी चाहिँ अनि यसलाई चाहिँ अनि मार्नुपर्ने हो नि त।
बुढाले चाहिँ मार्नुपर्ने, उल्टा बुढीले मारेर भागे। लुगा लिएर।
भागेर गएर पर कहाँबाट चाहिँ सबै चारतिरबाट छेकेर अनि त्यहाँदेखि ल्याएको, एउटा कटुको भएर भागेको।
अचम्मै है।
अचम्म होइन त। अनि ती बालाको छोराछोरी अब हेर्नु त के हुन्छ
के हुन्छ है, त्यो मार्नेलाई चाहिँ कस्तो सजाय दिए हुन्थ्यो जस्तो लाग्छ?
के खान मैले त्यो जिन्दगीभरि उतै मरोस्, त्यो आउनु परेको छैन, त्यो उही मर्दा पनि हुन्छ। यो के मुख देखाएको थिएन हामी छोराछोरीको बिजोग भएको भएन। त्यो चाहिँ मरेर अब आमा बाँचेको भए त हुन्छ नि। त्यो के गर्नु, त्यो जिम्दै मरेर उतै मरे उतै मर्नु पऱ्यो त, आउनु भएन। उसको जिनमा कएको त्यो छोराछोरीको बिजोग के गर्नु होइन?
हुन्छ।
कान्छो छोरो 11 वर्षको छ।
ए।
अहिले 11 वर्षको छ, अहिले कस्तो राम्रो पढाइ पनि बिग्रियो बिग्रेन। 2 बार घर छोडेको 2 महिना भएको दिन ज्यान मारो यहाँ।
ए, पहिला गएको फेरि
पहिला माइत गएर बसेको अनि आउँदै जाँदै गर्दै जान्छन्, अब के जान्छ, आउँदै जाँदै गरेपछि हामी अस्ति हिजो चाहिँ हामीले आएको देख्यौँ।
फकाएर ल्यायो अनि मार्यो।
अनि एकछिन हालो गर्छ पो भन्दा त अघि दैलो लगाएर कतिखेर काट्यो यस्तो डल्लो परेको छ, डल्लो कपाल लामो, कपालमा लामोसँग त हान्नु नि
मारिसकेछ है। अब है।
घोडा टेकेर सुताएर हाने,
के गम हाने गरे?
त्यो एउटा कुखुरा चल्लो मार्दा त डर हुन्छ नि, त्यो त मान्छे भयो त।
अन्त
त्यसलाई चाहिँ त्यसै गर्नु पर्छ क्या, पुलिसले सकेन।
झोलामा लुगा पहिले अलरेडी प्याक गरेका रहेछन् त्यो बाबाले सबै। उहाँ लगेर राखेको थियो लुगा त झोला उयो पर थियो अरे कुवाको डिलनिर आएको थियो अनि उ त भागिहाल्यो नि त्यो पुरै।
ए, काट्नु बित्तिकै भाग्यो नि।
एउटा झोला बोकेर अनि कल्टु लाएर भागेका नि। मैले देखिन भागेको देखिनँ, म उतातिर चाहिँ गएँ नि, के भित्र झोडा पऱ्यो कि भनेर भित्र आएर हेर्दा त खुनै खुनमा डुब्यो।
हिजो मिलेर आएको अरे, हँगाला हाल्दै
आउँदा पनि
हिजो चाहिँ कहाँबाट आएको?
खेल्दै म माइतैबाट आएको होइन, हिजो माइतैबाट यहाँ आएको बस्नलाई होइन, हाँस्दै खेल्दै पुरै गाउँले सोचे अब चाहिँ मिलेछन् भनेर सोचेछन् होइन। अब एकछिन पछाडि त 5-10 मिनट पछाडि त मान्छे काट्यो अरे भन्छ।
कारण के हो भन्ने चाहिँ तपाईँहरूलाई थाहा भएन है?
थाहा छैन।
एजको कारण डिफरेन्स छ नि त, धेरै 20 वर्ष नै अलग रहेछ।
एज डिफरेन्स छ।
यसमा केही
अब त के त्यस्तो केही देखिँदैन त, हेर्दाखेरि मिलेकै देखिन्थ्यो, हाँसी खुसी नै बसेको देखिन्थ्यो, परिवार अब राम्रै देखिन्थ्यो, भित्री कुरा अब कसलाई के थाहा।
जस्तो तपाईँहरूको चाहिँ छिमेकमा अब एउटा दुखद खबर भएको छ होइन, एउटा यो चाहिँ विभत्स हत्या भइसकेको छ। अहिले चाहिँ यहाँ बस्न ओर्न अथवा यो समाजमा चाहिँ कस्तो अवस्था सिर्जना भइरहेछ?
हामीलाई त डर नै लागि नै रहेछ।
डर त भइहाल्छ नि, अब अरूतिर हेरिन्थ्यो देखिन्थ्यो होइन, अब अहिले आफ्नै गाउँमा परेको छ, निन्द्रा लागेको छैन, भात खाएको छैन।
प्रहरीले पक्राउ गरे पनि एउटा डर त्रास
त्रास चाहिँ भइरहेछ।
कतिखेर के हुने हो भन्ने थाहा नै छैन।
तर प्रहरी तत्कालै आउनुभयो नि त है।
हजुर, एक घन्टा पछि
एक घन्टा पछाडि आएको, एक घन्टा पछाडि।
लामो पर्छ प्रहरी विद्या नजिकै छैन र?
नजिकै भएर नजिकै छ नि, नजिकै भएर के गर्नु, एक घन्टा पछाडि आएको।
खबर ढिलो भयो क्या उहाँहरूलाई?
खै अब त्यो के भयो थाहा
ए, भनेपछि प्रहरी आउनुभन्दा अगाडि तपाईँहरूले समाइसक्नु भएको थियो?
हामीले अगाडि नै समाएको, प्रहरी आउनुभन्दा अगाडि हामीले समातेको।
अगाडि समाएर राख्नु भएको थियो।
हजुर, हामीले समातेर राखेको।
अनि?
अनि
जस्तै तपाईँहरूले सोध्नु भएन, त्यो मान्छेलाई पक्रिसकेपछि सोध्नु भएन तपाईँहरूले किन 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 यसरी हत्या
बोल्दै बोलेन त हामीलाई उसले पक्र्दाखेरि चाहिँ के भन्यो भने ए के भन्यो भने भन्दाखेरि चाहिँ मलाई बचाउनु चाहिँ भन्यो, मलाई पुलिसबाट बचाउनु भनेर भन्यो।
ए पुलिसबाट उल्टै बचाउनु भन्यो है। अनि किन मारेको श्रीमती भन्दा केही भन्नु भएन?
केही बोलेन, बोल्दै बोल्दै बोलेन, केही बोलेन।
त्यस्तो यिनीहरूको घरमा अब ठुलो झगडा पनि हुँदैन थियो, हामीले चाहिँ एकैचोटि वैशाख 1 गते होला नि, वैशाख 1 गते हामीले थाहा पायौँ।
पहिले देखेको जस्तो लागेको थियो।
थाहा पाउँदाखेरि
10:30
हजुर, 10:30, 11, 10:30, 11 बिचकोमा त्यो घटना।
के प्रयोग गरेको थियो उनले काट्दाखेरि चाहिँ? खुकुरी।
हजुर, खुकुरी प्रयोग गरेको थियो काट्दाखेरि।
यो के छ नि?
यो 10:30 बजी तपाईँले थाहा पाउनुभयो?
तिर थाहा पाएको।
केमा हानिरहेको थियो उसले?
यस्तो घाँटीतिर हानिरहेको थियो, घुँडाले टेकेर
अनुहारमा
यतातिर हानिरहेको थियो। यता खुनै खुन थियो, भित्र जान पनि सकेन। अब कसरी जानु त्यस्तोमा नि,
आफूलाई मार्न खोजेपछि भाग्नै पर्यो,
भाग्नु परेको, म यता आएँ अनि फेरि ऊ भित्र गएर फेरि काट्यो, अनि काटेर खुकुरी सुकुरी टेबलतिर लुकाएर ब्याग बोकेर अनि यता यतै तल तलै भाग्यो।
भाग्नुभयो नि। ब्याग बोकेर भाग्यो?
ब्याग बोकेर भाग्यो।
के नाम हो श्रीमानको? नाम चाहिँ के हो?
लक्ष्मी नेपाल।
लक्ष्मी नेपाल।
हजुर।
श्रीमतीको?
पवित्रा फुयल नेपाल।
पवित्रा फुयल नेपाल।
हजुर,
अनि उता खोलातिर भाग्या?
हजुर, खोलातिर भागेको। मृतक काटेर श्रीमतीलाई झोला बोकेर भागेको।
झोला बोकेर त्यो रगत सरी नै
रगतै थियो, शरीरभरि रगतै रगत, सबैले देखेको।
रगतै रगत थियो, मैले पनि देखेको, रगतै रगत।
यो चाहिँ घटनास्थल पछाडिपट्टि है, त्यो ढोकादेखि भित्रपट्टि चाहिँ उहाँको हत्या गरे।
भित्रपट्टि कोठा छ एउटा, हजुर।
उहाँको के यहीँ मृत्यु भयो?
मृत्यु यहाँ भएन, हस्पिटलमा भयो।
हस्पिटल पनि होइन, बाटोमा।
बाटोमा हो कि हस्पिटलमा, जस हस्पिटलमा भयो भन्ने सुनेको हामीले चाहिँ।
जस्तै तपाईँहरूले हेर्दा चाहिँ कहाँ कहाँ चोटपटक लागेको थियो उहाँको?
अनुहारभरि थियो,
पुरै जाइँदै काटेको थियो है?
अनुहार सबैतिर छेदविच्छेद थियो। फोटो नै हामीले फोटो नै ल्याएको छौँ हामीले। हस्पिटल जाने मान्छेले फोटो लिएर आउनुभएको छ।
प्रहरी कतिखेर आउनुभयो?
प्रहरी कति?
एक घन्टा
मान्छेलाई भेटाएपछि मान्छे
अगाडि आइदिनु होला। ए अनि अनि के भयो
त्यहाँपछि? के भन्नु, प्रहरी आउनुभयो। प्रहरी आएपछि उहाँलाई समातेर लानुभयो। अनि सबैजना मिलेर अटोमा हालेर मृतकलाई हस्पिटल पुऱ्याइयो।
कहाँ पक्रायो त्यो?
उहाँ पर कहाँ पक्रायो? गैरी गाउँमा।
जब्दीमा सुतिरहेको बारीमा कोला।
ए श्रीमती मारेर चाहिँ कोलाघारीमा गएर सुतिरहेको?
लुकेर चाहिँ त्यहाँ लुकेको, नदेखुन् भनेर लुकेको।
त्यो खुन पक्ष भागेको थियो?
खुन पक्ष नै भएर भागेको।
प्रहरीले कता कहाँनिर पक्राउ गर्यो अरे?
गैरी गाउँमा।
गैरी गाउँमा कोलाघारीभित्र।
पक्राउ गर्न चाहिँ फर्स्ट कुद्ने चाहिँ यही हो, फर्स्ट जाने भनेकै चाहिँ यही हो।
ए
जाने भनेको
सामान्य उही
आफूले पक्रा?
सबैजना भएर पक्रेको।
खुकुरीहरू बोकेको थिएन?
थिएन, केही थिएन। खुकुरी घरमै छोडेर भागेको।
कालो ब्याग
पुलिस आएर त खुकुरी लिएर जानुभएको।
खुकुरी चाहिँ धारिलो थियो?
धारिलो थियो।
म फुत्त यहाँ आएँ, म यहाँ आउँदाखेरि झोला टिपेर यहाँ आयो, मलाई त यसो गरौँ गरौँ, म उता भागेँ।
खुकुरीले?
हातले गरौँ, मलाई डरले भागिहालेँ। मलाई नै मार्छ भन्ने तरास भयो। अब एक मुड्की हान्दा त म भुक्लुकै ढलिहाल्थेँ, बरु म भागेँ।
भाग्नु भागेर ज्यान जोगाउनु भयो।
भागेँ, चिच्याएर
चिच्याएर उहाँले नै गुहार मागेको, सबैजनाले थाहा पाएर अनि हामी आएको।
मारो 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 मारो, ए आऊ न कोही छेउ भने आऊ न भनेर मैले चिच्याउँदाखेरि यो पर्से भाइ र यो ठुलो घरको बुहारी कुदेर आए।
कुदेर आएको। त्यहाँपछि त्यो बुइनी कराएर जाँदाखेरि अनि हामी थाहा पाएर हामी पनि कुदेर आएको।
त्यति गरेर चाहिँ अनि बोलाएपछि चाहिँ अनि मान्छे आए। मान्छे आइसकेपछि त्यो एकजना पर्सु अङ्कल भन्ने भाइ भन्ने यो घरको हो, यहाँ आइपुग्दाखेरि भागिहाल्यो।
भागिसकेको थियो।
भागिसकेको थियो।
तपाईँहरूले भित्र हेर्नुभयो होला नि त है, कस्तो के के थियो बताइदिनुहोस् त।
कुनै गुण थियो,
दाँत पनि झऱ्यो।
दाँत पनि झऱ्यो?
तिनवटा दाँत छोराले सफा गरेर फ्यालिसक्यो।
अनि यस्तो कानको टप
त्यो चाहिँ के यहाँ चाहिँ कोही नबस्ने, श्रीमान श्रीमती बस्ने?
श्रीमान श्रीमती होइन, जो सबैजना बस्थे। यहाँ झगडा भएर उनीहरू श्रीमती माइत गएकी थिइन्, 3 महिना अगाडि माइत गएकी थिइन् झगडा गरेर। जसले कुटेर यतिखेर पनि कुटपिट गरेर उसको कपाल सपाल उखालेर भएपछि माइती पक्ष बोलाएर गएकी थिइन्। त्यतिखेर पनि अङ्कलले केही भन्नुभएको थिएन, राम्रै हाँस्दै गएका थिए। पछि फेरि यिनीहरूको के के मुद्दा मामिला के के भयो, फेरि मिले, पैसा सक्यो के भनेर मिले। अनि यो जस जग्गा हाम्रो यो पोखरीमा परेको छ नि त, त्यसले गर्दाखेरि पेपरहरू के के चाहिने भयो भनेर बोलाएको थियो अरे फोन गरेर।
के यो जग्गाको विवादले यो घटना घटेको हुन सक्ने?
अब त्यो त खै हामीलाई त थाहा छैन?
तपाईँहरूले चाहिँ त्यस्तो बुझ्नु भएको छ कि बुझेको छैन?
त्यस्तो केही छैन, हामीले केही
जस्तो यसअघि चाहिँ यो एउटा एकान्त कुना पनि रहेछ होइन?
हजुर, यहाँ
के कस्तो व्यवहारहरू हुन्थ्यो यहाँनिर, के छ अवस्था त्यता?
त्यो हामीलाई केही थाहा छैन, त्यो आन्टीले केही भन्नुहुन्न थियो, कसैलाई केही भन्नुहुन्न थियो।
यो चाहिँ अब उनीहरू आन्टीले केही नभन्ने, अब यिनीहरूको
उहाँले गर्ने व्यवहार, श्रीमानले गर्ने आफूलाई व्यवहार कसैलाई केही भन्नुहुन्न।
अनि तपाईँहरूले त्यसो देख्दा चाहिँ परिवार यस्तो किसिमको छ भन्ने खालको।
मिलेकै देखिन्थ्यो परिवार हेर्दाखेरि चाहिँ, हामीले देख्दाखेरि चाहिँ मिलेकै देखिन्थ्यो परिवार सबै।
यहाँ चाहिँ को को बस्ने रे यो घरमा चाहिँ?
अङ्कल आन्टी अनि दुईटा बच्चाहरू बस्थे।
दुईटा बच्चा चाहिँ कहाँ हुनुहुन्थ्यो अनि?
एउटा त मामुलो नै थियो, एउटा भाइ चाहिँ इटरी काम गर्दै थिए।
ए अँ,
अनि अहिले थाहा हिजो थाहा पाएर आउनुभयो त्यो भाइ।
छोरा हुने चाहिँ
हजुर, त्यतिपट्टिको छोरा हो।
भनेपछि त्यो उसको चाहिँ दाँत सबै झारिदिएको, कान पनि काटिदिएको।
हजुर, सबै थोक काट्यो। यो कुमको मासु पनि
तिनवटा कान यस्तो निधारमा हानेछ, यहाँनिर निधारमा हानेको छ यहाँ खप्पै,
फोटो छ यहाँ फोटो।
परेन त्यो अहिले परेन।
यस्तो निधारमा खप्पै हानेको छ, त्यहाँबाट यस्तोमा
अनि
यस हामीले देख्दाखेरि चाहिँ खुनमा रगत आउनुबाट घोप्टी परेर लग्नु भएको थियो आन्टी,
काटेको छ। अनि यो चिउरे नाकै छैन अलिकति।
अहिले तपाईँसँग पनि लिन्छौँ ल।
खुनै खुन थियो। अनि अब हामीलाई डर लाग्यो एकचोटि त, सुरुमा हेर्दा झट्टै डर लाग्छ नि त, डरलाई बाहिर निस्क्यौँ। फेरि एकजना आमाले त्यहाँ बोलाउँदै हुनुहुन्थ्यो, तपाईँको मोबाइल, तेरो मोबाइल खै नानी भनेर बोलाउँदाखेरि हेरेको सबै यो सबै काटिएको थियो अनुहार।
अन्दाजी कति उमेर हो हत्याराको?
अन्दाजी मृतकको 40, हत्याराको 60।
हत्याराको 60, 20 वर्षको डिफरेन्स रहेछ नि त है।
हजुर,
जे होस् त्यो घटना घटिसकेपछि बोल्ने अवस्था थियो कि थिएन उहाँको? बोल्नु अह
हल्का बोलिरहनु भएको थियो,
के भन्नुभयो, केही कुराहरू सेयर गर्नुभयो?
सेयर त्यस्तो केही गर्नु भएन। अनि हामी त डरले छेउमा जाँदै गएनौँ।
हो है।
होइन, हस्पिटलमा लाँदाखेरि चाहिँ सुकुना सामुदायिकमा लाँदाखेरि चाहिँ के भन्नुभयो अरे भने हामी सक्दिनौँ,
अटोमा जाँदाखेरि चाहिँ म चाहिँ मलाई छिटो लानु छिटो लानु छिटो,
अलिकति
हामीलाई मलाई छिटो लानु भन्नु
ठुलो हस्पिटल लानु भन्दाखेरि अनि मलाई छिटो लानु कि छिटो लानु, मलाई बचाउनु भनेर भन्नुभयो अरे। त्यति चाहिँ गुहार चाहिँ
जस उहाँले गुहार माग्नु
बुहार मागिरहनु भएको।
माग्नु भएको रहेछ उहाँनिर चाहिँ बचाउनको लागि।
बचाउनको लागि आग्रह गर्नुभयो।
हजुर,
हजुर
उहाँको त्यो दाँत पनि झरेको थियो है।
हजुर, तिनवटा दाँत थियो,
नाके बोली बोल्ने भयो भने यो पुरै खप्पै हो, मुखले नचलाए पनि यो गर्दै बोलेको अरे।
सबै काटिदिएको थियो,
ए मुख पनि पुरै काटेको थियो।
त्यस्तो अवस्थामा नि
मुख सबै काटेको थियो,
आम्मामामामामा।
एकचोटि त उहाँ पनि बच्चाले त भन्यो नि त, एकचोटि त मजाले सुनेको गरी
चिउडो यो मुख नाक सबै काट्यो, सबै काट्यो, फक्कै निधार फक्कै
पक्कै त्यो
निधार हो तरिका निधार त्यो निधारमै हानेको रहेछ।
काटिदिएको छ। हजुर, केही राखेको छैन, हामी त हेर्न सकिरहेको छैनौँ।
हेर्ने कहाँ सकिन्छ नि, हेर्नै सकिँदैन।
जस्तो अब एउटा विभत्स तरिकाले हत्या गरिएको पाइयो होइन, तर यो यत्रो हत्या हुनु चाहिँ कसरी सम्भव हो अथवा के कारण होला जस्तो लाग्छ यसो?
त्यो पुरै प्लानिङ तरिका जस्तो लाग्यो हेर्दा। तर फेरि हामी हेर्दाखेरि
तपाईँहरू त
कारण अब खोइ,
उसँग नि छ
छिमेकी हो होइन,
अब कारण हामीलाई केही भनेकै छैन, हामीले थाहा नै
फोटो देखाइदिएन,
फोटो ए डेन्जर छ फोटो त।
पाइँदैनौँ।
म चाहिँ हेर्दिनँ, राम्रो
त्यो चाहिँ थाहा भएन,
हजुर, त्यो कारण चाहिँ अहिलेसम्म केही खुलाएकै छैन, थाहा नै छैन हामीलाई।
केही कारण खुला छैन।
अब अनुसन्धानको क्रममा छ, प्रहरीले यसलाई त खुलाउला नै होइन।
हजुर हजुर हजुर, लानु भएको छ पक्रेर, अब के कसो हुन्छ त्यो थाहा नै छैन, केही भनेको छैन।
यहाँबाट चाहिँ भागे है,
हजुर, यहाँबाट चाहिँ श्रीमतीलाई काटेर झोला बोकेर भागेको।
झोला बोकेरै भागे।
हजुर, झोला बोकेर भागेको,
भागेको अनि भागेर चाहिँ अनि उहाँ तल हामीले पक्रेको। तल म घाँस काटिरहेको थिएँ खेतमा, अनि
तल पक्रेको।
मेन जज अधिकारी चाहिँ हो नि त, यहाँ छ नि त यिनीहरूको घटना।
खुन पक्षेछ पक्रिने कि पक्रिने बादललाई भन्छ कान्छो अघि आएको भाइ के भयो भनेको उहाँका यो भाइले अनि काट्यो कि काट्यो उसको बुढी काटेर भागेको छ भनेर भन्यो।
यो भाइले भनेको
अनि मैले अनि उहाँबाट केटाहरू पुरै घेरेर घेर्न लगाएँ, तल गएर घेर्न लगाएर अनि त्यहाँबाट अनि पक्रेको हामी।
फेरि कति राम्रो पक्रेर
उहाँ सुतिरहेको रहेछ कि कोलाघारीमा पुरा नाङ्गै होइन, हाफ कट्टु मात्रै।
ए कस्तो कति राम्रो के भन्नाले?
उसले अस्ति आउँदाखेरि पनि अब बिहिबार आउनुभएको थियो आन्टी। अब हामी मिल्यौँ अनि के अरे अब तिमीलाई म केही गर्दिनँ, तिम्रो केही माइतमा बाख्राबाट सबै लग्नु भएको थियो नि त आन्टीले सामानहरू, केही ल्याउनु पर्दैन, यहीँ बस्दा होस्, चाहिँदैन मलाई केही पनि, तिमी आइपुग्छ, म तिमीलाई राम्रो गरेर राख्छु, अब केही गर्दिनँ भनेर। अब हामीले समाजले थाहा मिलेछन् बुढाबुढी भन्ने भयो नि त हामीलाई त, अब भित्री कुरा कसलाई के थाहा।
अब हिजो।